ल सम्पूर्ण छोराछोरी अनि सम्पूर्ण सर म्याडम, सम्पूर्ण पवित्रजनहरू, ल सम्पूर्ण गाइजहरू, सम्पूर्ण दर्शक श्रोताहरू, यहाँ बिउ बचेको थियो अनि ब्याड राखेका थियौँ। उहाँहरूलाई चाहिँ अपुग रहेछ हाम्रो छिमेकीलाई, अनि उहाँहरूले लानुभयो अनि काटेर उखालेर नि सक्नुभयो। अब यो फेरि बाउसोले बनाउँदै हुनुहुन्छ उता। अनि यति चाहिँ बिहान रोपेको ट्याक्कै आज बिहान के, अब यो चाहिँ गवाई छ है। बिहान 9 बजे सक्नुपर्छ है परमेश्वर, सत्सङ्गमा जाने हो म भनेको, ट्याक्कै 9 बजे सकेको क्या रोपेर त है। अनि यसरी रोपेर सक्यौँ बिहान। अब यसमा पानी म 5 बजे उठेर मल छरेँ है। अनि मल भनेको डिएपी युरिया छर्नुपर्छ। डिएपी यसमा चाहिँ यो दुईवटा गरामा डिएपी र युरिया, युरिया 5 किलो, डिएपी 12 किलो छरेको छु। अनि त्यसपछि पिना, हल्का पिना, अनि पिना भनेको अब सबैले बुझ्नुभयो होला नि, पिना त होइन, तोरीको पिना के, तोरी पेलेर तेल निकालेर पिना हुन्छ नि, त्यो पनि छरेको के। अनि यसरी रोप्नु भयो है। बिहान 5 बजे म उठेर यसमा आएँ। म 4 बजे उठेर प्रार्थना गरेँ अनि बासो गरेँ। अनि 5 बजे यहाँ खेतमा आएँ, मलहरू छरेँ, अनि फेरि बिउ निकालेँ। हिजोको निकालेको बिउले पुग्थेन थियो नि त, अनि बिउ निकालेँ। अनि बुढोले चाहिँ, सरले चाहिँ यहाँका लगाउनु भयो क्या, त्यो मतलब के भन्छ यसलाई सम्मु गराउने। हिजो ट्र्याक्टरले त्यो रोटाभेटरले जोत्दाखेरि पानी बराबर नभएको भएर चाहिँ कता कति डाँडो जस्तो बनाएको थियो, त्यही भएर है यसरी टक्क रोपेर सकियो। बिहान पानी पिउन दिएको बोतल त त्यहीँ राखेर रहेछन्, हेर्नु त। परमेश्वरलाई धन्यवाद। अनि उहाँहरूलाई चाहिँ चिया मात्रै दिएको। अनि यो मेरो शरीर त पुरै एलर्जी भएको छ यो हिलोमा टेकेको भएर क्या। अनि नुहाएको हो है, साबुन लगाएर नुहाएको त हो, फेरि पनि एलर्जी हुँदो रहेछ। परमेश्वरलाई धन्यवाद, ठिक भइसक्यो। यसरी चाहिँ रोपेको खेत म देखाउँदैछु है। बिहान 9 बजे सकेको, हिजो बेलुका गह्रो बनाएको। अनि यो हिलो जम्दैन यहाँको, तराईको विशेषता यही छ, यो हिलो जम्दैन क्या। यो माटो एकदमै राम्रो छ। हिजो बेलुका बनाएको हिलो भोलिसम्म पनि रोप्न मिल्छ, हिलो जम्दैन, एकदमै नरम हुन्छ यो माटोहरू पनि है। यसरी चाहिँ रोपेका छौँ, उहाँसम्म हो। ल हेर्नुहोला। अनि यो बाटो यही जग्गा हो हाम्रो, रोपिसक्यौँ। अब छिमेकीहरूले पनि मकै भाँच्दै हुनुहुन्छ, कोही चाहिँ बाँच्नु भएको छैन। यो चाहिँ लोकल मकै हो के अरे, यस्तै जम्मै खाइसक्यो सुगाले, यसरी बनाएर खाइदिएछ, हेर्नु त सबै खाइदिएछ, बाँच्नु भएको छैन। त्यो चाहिँ हाइब्रिड मकै हो है, त्यो चाहिँ ठुल्ठुलो घोगा अनि दानाहरू धेरै हुन्छ। अनि यो चाहिँ लोकल मकै यस्तो छ। अनि उ त्यहाँ त माथि चाहिँ लमजुङबाट आएर अनि त्यो पिँडालु लगाउनु भएको छ। त्यो जुन असोज कार्तिकबाटै पिँडालु बेच्न लाग्नुहुन्छ नि, उसिनेर खाँदा पनि मिठो, दालमा तरकारीहरू बनाएर खाँदा नि मिठो होइन। ल हेर्नुहोस् है त गाइजहरू, हाम्रो धनबारी। अब यसमा पानीको आवश्यकता पर्यो। अनि यहाँ चाहिँ विशेषता के छ भन्दाखेरि, अनि यहाँ चाहिँ कुलो आउँछ क्या, कुलो आउँछ है। अनि यहाँ यही परको खोलामा चाहिँ कुलो छ, कुलो आउँछ, त्यही खोलाको पानी आउँछ। त्यसैले चाहिँ यहाँ पानीको चाहिँ चिन्ता छैन होइन। यो चाहिँ कुलोकै पानीले चाहिँ हामीले रोपेका हौँ। सधैँ त हामी आकाशको पानीबाट रोप्ने गर्थ्यौँ, अहिले चाहिँ कुलोको पानीले रोपेको है। ल म पुरै गरेर हिँड्न नै सकिनँ क्या, खुट्टा दुखेर।
यस्तो त्यही भएर शरीरलाई चाहिँ एक्सर्साइज चाहिँदो रहेछ क्या। हामी त अब नेपाली किसानी मान्छे होइन, काम गरिरहेको, जुन काम गर्यो त्यही काममा त्यही बानी हुँदो रहेछ यो शरीरलाई। अब घरभित्रको काम गर्दा चाहिँ थकाइ लाग्दैन होइन, धेरैजनालाई खाना पकाउँदा नि थकाइ लाग्दैन, अनि जति लुगाहरू धोएर आइरन गर्दा नि थकाइ लाग्दैन होइन, घरमा झाडु पोछा गर्दा नि थकाइ लाग्दैन। अब यो खेतबारीमा काम गर्न निस्क्यो कि थकाइ लागिहाल्छ है। अब पहिला यति खेत आफै रोपिन्थ्यो, एकजना अरू कोही छिमेकी बोलाएर, अनि म आफै रोप्थेँ। अब अहिले चाहिँ एक खेताला लगाउनु पर्छ, यस्तो छ है त। ल यस्तो राम्रो हुन्छ यो है धान। यहाँ हरेक खेती हुन्छ क्या, यहाँ मकै पनि हुन्छ, धान पनि हुन्छ। यो असारे धान भयो भने चैते धान पनि हुन्छ होइन, मकै हुन्छ, तोरी हुन्छ, मुसुरो पनि हुन्छ, गहुँ पनि हुन्छ, हरेक कुरा हुन्छ के यहाँको बारीमा। यो चाहिँ चितवन माडी खैरेनीको बारी हो, एकदमै जग्गा हुने बारी, एकदमै के भन्छ अरे खेती हुने बारी के, जग्गा हुने बारी भनेछु, एकदमै खेती हुने बारी है त। ल गाइजहरू, अब चाहिँ मैले भिडियो राखेँ है त।